नमस्ते। मेरो गाउँघर च्यानलमा म ज्ञान राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै आज फेरि नयाँ भिडियो बनाउन लागेको छु। आज चाहिँ नयाँ भिडियो चाहिँ के छ भने हाम्रो रोपाइँ छ। आज मेरो बनाएर सिद्धियो, मैले बिउ पनि काटेर सबै पखालेर मैले पारिसकेँ। हेर्दै गर्नु होला है साथीहरू।
ल हे साथीहरू, हेर्दै गर्नु हो, हाम्रो रोपार रोप्न थालिसक्यो। ल हो रोपारहरू यहाँ सरिता ओ यहाँ माथि माथि घरमा जोतिरहेको छ। हिजोकै ट्र्याक्टर आएर हाम्रो चाहिँ यति रोप्यो, अरू दुईवटा रोपार हरायो। हेर्नुहोस् के गर्ने यो रोपारहरूलाई, कारबाही गर्ने हो कि फर्काऊ भने मेला सिद्धिँदैन, घन्टा सिस्टम दिने हो कि के गर्ने? हा पर्दैन त्यहाँ रोप्ने अब। ल माथि पनि जोतिरहेको छ आज। ल म रोप्नु पऱ्यो एकछिन चाहिँ, म रोप्नु पऱ्यो। ल
उताबाट खिच्नु यताबाट नजिक हुन्छ।
उतैमा रोप हुन्छ, उताबाट किन खिच्नु?
ल
ल है साथीहरू, म रोप्नु जाँदैछु
आज झम्बो के भन्छ, झम्बो रोपाइँ आज। त्यही त भएन भने आज झम्बो रोपाइँ छ, झम्बो रोपाइँ। आज हाम्रो रोपाइँ रोपार अलिक कम भयो, बढी भएछ रोपार, 5जना भइसकेछ, बढी भयो। ओ सबै गरेर ढाकेछ त खै। ए दुई घर मात्रै छ। खोइ त नि निभाइदियो भयो।
साथीहरू, यहाँबाट एउटा सक्यो होइन, सक्यो। ल मेरो हराएको खेतालाहरू आएको छ, हेर है, हराएको खेतालाहरू आएको छ है साथीहरू, निस्किएछ। अब मास लगाएर सकेर होइन, अब यति यता फर्क्यो। अब खाजा बनाउँछु, खाजा खुवाउने, खाजा साथीहरूलाई। किन हेला गरेको मेरो भिडियोलाई है लात्ताले हानेर? के खेला अरे? खेल्न त खेल है ल, असारमा नि हिलो नखेलेर कस्तो है तिमीहरू। माथि देखाइसक्यो। ल है पानी लिन जाँदैछु म चाहिँ। पानी तिर्खा लाग्यो रे खेतालालाई। साथीहरू हेर्दै गर्नु होला है, पानी लगाएर जाँदैछु। चिप्ल्यो भने खेताला हराएको भने चाहिँ हराएको होइन, अलिकति ढिलो आएको अरूभन्दा, त्यही भएर अब साथीहरूले के गर्ने भने त्यही भएर हराएको भने मात्रै हो, त्यतिकै भनेको, झिस्केर अनर्थ नठान्नु होला भन्दै पानी लिनु जाँदैछु। लगेको लगेको पानी खाए साह्रै दुई भयो। मैले भने ठिक्कै भएछ कि। चाउचाउ त्यो चटपटा बनाएको।
ल मेरो खेताला खाजा। ए हो साथीहरू हेर्न, कहाँ गयो त्यो अर्को बहिनी? यताबाट देखाउनु पऱ्यो क्या। ल मेरो चटपटे त होइन होला, पसलबाट ल्याएको ओसियो के। बगैँचामा भुजा चुरुम चुरुमा थियो उसले त्यो अचारले। कहाँ गयो त्यो अर्को बहिनी? मलाई खुर्सानीले पोलेर कस्तो भइरहेछ, घाउ थियो, दुईचोटि हात धोइसक्यो। धेरै पिरो भयो, ए अमिलो भयो।
हामीलाई चाहिँ दामी छ। ठुलो चिसो नि ल्याउँछु लाग्यो।
चिसो बेलुका खाने भने कि अहिले भातसँग नखाने?
अहिले खाने,
अहिले खाने भने भात
अहिले खानु हुन्छ क्या, चिसो चिसो हुँदैन नि त।
हो र, के नखाने है?
अहिले खायो हुन्छ।
फ्रिजमा राखेको छैन रहेछ अरे, बाहिर गएर उनीहरूले ल्याएर हुन्छ नि। गिलासहरू कहाँ गयो अर्को बहिनी है? ल मैले चिसो दिएको, उ त्यो बहिनीले खाजा पनि खाएन हो। ल हो मेरो खेतलाई कम सन्तुकी आएर छ। तपाईँलाई पनि चाहिन्छ भने बोलाउनु, खाजा पनि नखाने चिसो पनि नखाने। यहाँतिर
पिरो चाहिँ भएकै छैन है, पिरो चाहिँ पोल्दै पोल्दैन होला।
तिमीहरूलाई न को त्यो के अरे चाउचाउको झोला हाल भयो, चाउचाउको झोला खोर्सानी हाल भनेर मैले हालिदिएको थिएँ। मेरो हात त हात पोलेर मर्ने बेला भइसक्यो। खुर्सानीले दुईचोटि हात धोइसक्यो, तर तेल दल्नु पर्ने रहेछ।
चौचौको धुलो खुर्सानी हाल्ने।
मैले त बारीको हरियो नि काटेर हालेको थियो।
जिरे हाले, जिरे।
त्यो धुलो हाल्नु।
कस्तो डेन्जर पिरो खाने मान्छे त यस्तो भयो।
रोपर चाँडो सकिन्छ होला, खाना पनि रेडी बनाउँछु। हाम्रो खेताहरूलाई यहाँ खाजा भात दिएर खानुपर्छ। धान पनि मैले दिइसकेको छु, एउटा रोप्नु हो। यहाँको मान्छेलाई थाहा छ यो छ होइन। हाम्रो यसो पूर्व पहाडतिर एउटा रोप्नु ठान छैन। पहिला पहिला एउटा रोप्यो भने आएको खोज्छ अरे भन्ने चलन थियो। साथीहरू यहाँ त मैले एउटै रोप्ने हो, अहिले लोकको छैन, हरियो उठ्छ त्यही भएर। अब मासु पकाउनु बाँकी छ, दाल उमाल्नु। दाल हाल्नु मैले पकाएको थिएँ, अलिक नुन कम भएछ र नुन हालेर उमाल्नु लागेको है साथीहरू। मासु चाहिँ चाँडै हुन्छ। राँगाको मासु हाम्रो त राँगाको चोच हेर्नुहोस्। था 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 खुर्सानीले पोल्यो साथीहरू, चटपटे बनाएर खुर्सानीले पोल्यो। तेल दल्नु पर्ला। खाजा भात दिएर एकजनाको 500 दिनुपर्छ। अब तपाईँलाई म पेमेन्ट खाजा पनि दिनेछु। था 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 चटपटे खुट्टा हातै लटपटे भयो खुर्सानीले। अब चाहिँ प्याज काट्नु पऱ्यो। ल प्याज काट्यो, अब मसला पिस्नु छ। पिस्नु त भयो, चिप्लो हुनेछ। भात पुग्छ होला। कुकरमा तर्साउनु पऱ्यो दाल उम्लेपछि। मसला पिस्नु पऱ्यो। खुर्सानी चाहिँ थोरै हाल्छु, पिरो भनेर कोही कोहीलाई, कोही पिरो खाने कोही नखाने, ठिक्कामा त हाल्नुपर्छ, टोकेर खानेले खान्छन्। अब चाहिँ धेरै पिरो हाल्दिनँ। आँखा नि टाढै दुखिसक्यो। हस्, खुर्सानी पनि एकछिन हो। त्यो साथीले धेरै पिरो नखानेहरू छ, थाहा भएन, हालिहाल्यो। राता रङको अलिकति लसुन यहाँ राखेको। मसला पिन्छु साथीहरू। म पसलमा तरकारी बस्न सुरु गर्छु। अब 6 बजीसम्म सबै सिद्धिन्छ होला मेरो। 6 जनाको मेरो थिएँ, मैले पनि सघाएँ, त्यही भएर चाँडै सिद्धियो। म चाहिँ मासु हालिरहेको छु।
साथीहरू पाक्यो है मासु तरकारी पाक्यो। कुकरमा भात पाक्नु लाग्यो, नपुग्ने भएर यहाँ राइस कुकरमा पकाएको थिएँ। राइस कुकरमा फेरि नपुग्ने भएर मैले कुकरमा अलिकति पकाएँ। ए भइसक्यो। अब मैले अचार सचार चाहिँ बनाएन है साथीहरू। साथीहरू सक्यो है, अब सक्यो। अब चाहिँ माछा गएर सुरु रोप्ने, यहाँबाट सक्यो। अब अलिकति बाँकी छ। घरको साथीहरू लगाएर ए 500 दरले 5, 10, 15, 5, 10, 15, 20, 25, 30, छजनाको 6,000 500 दरले एकजना 500को दरले 500को दरले है त। 500, 1000, 1500, 2000, 2500, 3000 तिनजनाको ठिक्क खानाको। हेर्नुहोस् ल, रोपारहरू सब निस्किसक्यो। मैले रोपेर मलाई पो घाटो लाग्यो। हेर्नु साथीहरू, छ नै नभनी मलाई घाटो लाग्यो त, मैले रोपेको भएर घाटो लाग्यो कि।
यतिखेर सिद्धियो नि त।
ल सिद्धो अब। ल साथीहरू, म चाहिँ अब खाना पस्किन्छु।
के गरेर खाने हो यस्तो? कहिले कुकर पस्छ? कुकर मात्रै अझ अर्को दाल पस्छ। ल यसले पस्छ।
दालचिनी त निकाल्ने, दालचिनी
मेसिन यतिकै होला, मेसिन जानु हुँदैन। बाल्टी पनि सेकाउनु ठिकै
ल 1, 2, 3, 4, 5।
यहाँबाट देख्छ नि,
देखिरहेको छ। दाल दाल खोइ।
गुलाब बस्न
अँ
घरकै हो।
मागेर खाएको भइहाल्छ। के हो रे? मलाई मन पर्दैन हो। अस्ति हामीले त्यत्रो धान बेचेको छ, किनेर लगाएको हुन्थ्यो त।
अस्ति
हामी 8000को, हामीले 8800को बेच्यो नि।
8800को बेच्नु 200 किलो, 220 केजी बेच्यो, 40 रुपियाँ।
40 रुपियाँ केजीको बेचे, फागुनमै बेचेको, फागुनमै।
पोमीलाई खुवाउने पैसा यसलाई धेरै अलिकति भोग
सुगर थप्ने सधैँ सधैँ पाउनु पठाउनु।
काम सिद्ध्याएर भात खाँदैछौँ।
तिमीहरू मेला गाएर भात खाएको चटपटी खाएको नि हेरेको थियो हामीले भन्छ सिधै।
कसले सिरियललाई हेर्छ रे, सिरियललाई हेरे रे,
आइसक्यो बुवा आउनु। त्यही हेरेर त भन्थ्यो त उसले।
संस्कार गरिदेऊ रे भन्न।
गरे होला नि।
गरेको छैन होला जस्तो लाग्छ, गरेको थाहा भइहाल्छ।
झन् तिनीहरू चटपटी नगरी छोडिदियो त।
कस्तो भात देऊ है, भात
काम सिद्ध्याएर भात खाँदैछौँ हामी।
यही त तुर्न गाह्रो पऱ्यो ठुल्यामै चटपटी घटे छैन।
अब बुझे बुझे नबुझे नबुझे।
खाना खा बिचरा। दाल डल्ली भात ल्याऊ, दाल गोकुलको बुढी
कविता बाबु आउँदैछ,
मैले त
दाल, दाल कि भात?
बाबु अहिले पुग्दैन। यो चाहिँ मर्दैन बाबु।
भिडियो सकाउनु नि छिटो। कहिले ढलाउनु? ए भगवान्,
ल ल ल ल काली ल ल ल के यहाँ मुख देखा ल ल ल ल ल ल ल
म त देखाउँदिनँ है।
ल ल डल्लीको हात देखिहाल्यो के अरे, यहाँ सुहाउने हो के?
छातीतिर पेटतिर।
ए यता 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 देखाउनु पर्ने हो क्या? यी यता के यता यी
ए
ल ल
गु दिएको छ भन्नुलाई। ल सबैले भयो होइन?
कहाँ भन्नु मैले?
कहाँ कस्तो के गरिरहेको
छोरी भाइ ल्याऊ ल।
अस्ति भने, अस्ति नै भने।
ए बोतल पानी ल्याऊ।
अनि
ल शमशेर मामाको मुखमा खाइदिइहाल्छु। साई माइलीले कति दिन्छन् शमशेर मामा पठाइदिइहाल्छु।
ल ल पैसा पैसा हाल्दैछ।
ल साइली।
ल ल ल ल ल ल।
परमेश्वर पिता, हामीलाई 500 दिएको छ नि, यो 500 सट्टा 1000 हो।
उता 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 उता
यो लर शमशेर मामा मुखमा फ्यात्तै खानिदिन्छु ल। मेला हिँड्ने पैसा दिउँला भन्दै ल्याउँदै खाँदै गरेको छु।
हो र।
ल अब साई माइसीले कति दिन्छ नि शमशेर मामा तिर्दिहाल्नुपर्छ।
गोकुलको बुढी कहाँ छ खै?
के छ?
गोकुलको बुढी खै त?
रासी मासिन्छ तिरिसकेपछि तिरे तिरे हुँदैन त। वाकुले बुढीको तिर्नु छ भन्थ्यो त ठुल्यामा।
के अरे पहाडोरीका? अँ गोकुलको बुढीको त अब 200 मात्रै हो, मनेशको बुढी र गणेशलाई त उयो धाममा बोलाउनु पऱ्यो फेरि।
ए उनको 300 रुपियाँ आउँछ।
उसको 200 मात्रै छ क्या। ए अनि अब देउरानी र देउको तिर्दैन होला।
ए गोकुल बुढी 200 बाँकी थियो।
ल ठुल्यामा
ल ल कहाँ रहेछ गोकुल बुढी? ल गोकुल बुढी ल ल अस्ति तिम्रो 200 थियो होइन?
त्यो अहिले
ल 300 रुपियाँ दिएँ। अब तिम्रो देउरानीहरू चाहिँ धाममा बोलाउनु पर्छ।
साई माइलीले कति दिन्छन् आउँछ।
देऊ
त्यो
सिकाउनु भयो भने थियो त्यही पनि।
सिकाउनु मिल्छ त?
ल खाइसक्नु, खाइसक्नु।
पैसा छ अब फेरि के हो
यो भुरा त बाँडी बेलामा हाल्यो।
भित्र गएर
ए म बाँच्छ
भित्र गएर गर्मी भइरहेछ,
दाल दाल हो
उल्टो
गर्मी भएर
दाल।
सवाल ल है भुराहरू नि, ल ल गीत गाउने भुराहरू, मेरो नाच्ने
झ्याल ढोका लगाएर।
ल
भुराहरू यही हो।
धान रोपाइँ सिद्धियो। धन्यवाद छ सबैलाई,
धन्यवाद
भात सात एक एक गाँस भए पो।
सबैलाई धन्यवाद छ। आज रोपाइँ सिद्धियो भएर।
धन्यवाद होइन,
धन्यवाद।
खालि भात खाएर
आया ढाड दुखेर मरेँ म त।
हेर त अब जोडले कति त्यो
दाल छैन रहेछ क्या, दाल सबैको बलले घप घप गरेको छैन रहेछ दाल, थोरै रहेछ।
दाल थोरै
त्यो भुराहरूलाई मासुहरूको लागि चाहिन्छ अलिकति आउँछ। ल है साथीहरू, मेरो खेतालाहरूलाई आज चाँडै मेलो सिद्ध्याएँ।
त्यो भात दिए दिँदै
अब भात खाना पनि दिएँ होइन, अब पेमेन्ट पनि गरिदिएँ, मलाई आनन्द भयो।
बेलैमा खाना खाएर सिद्धियो।
अब अलिकति ढाममा बाँकी छ। ल साथीहरू, रोपाइ पनि बेलैमा सिद्धियो। अब 6 बन्नुलाई 7 बन्नुलाई 5 मिनट बाँकी छ। मैले खेतालालाई भात सात दिएर पेमेन्ट गरेर पठाइसकेँ। अब चाहिँ भिडियोको अन्तिममा आइपुगेँ। अब भिडियो पनि लामो भइसक्यो। अब यो मैले भिडियो इन गर्न जाँदैछु। कहाँ कहाँबाट हेर्दै गर्नुहुन्छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई अब यति लामो समय होइन, यति अमूल्य समय झिकेर मेरो निकालेर मेरो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद भन्दै लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला भन्दै बाई बाई साथी, अर्को भिडियोमा भेटौँला।